आज म हजुरहरूलाई थोरथोरै खुर्सानी खेती गर्नुभएको छ भने सबैभन्दा उत्कृष्ट खुर्सानी कसरी गर्न सकिन्छ अर्गानिक, यो विषयमा आज म तपाईँहरूलाई चर्चा गर्दैछु। जस्तो हजुरहरूले 100-200 वटा बिरुवाहरू लगाउनु भएको छ भने त्यो 100-200 बिरुवालाई कसरी सबभन्दा उत्कृष्ट बनाउने। र सबैभन्दा पहिला मैले तपाईँहरूलाई यहाँ अकबरे खुर्सानीको बोट देखाएको छु र कसरी फलेको छ त्यो पनि मैले तपाईँहरूलाई देखाएको छु। अर्गानिक तरिकाले फलेको छ। यही जातको खुर्सानी, यो खुर्सानी त्यही जातको हो र यो यही फलिराखेको बुटोको फेद हो र हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी यो बुटोमा यसरी अत्याधिक रूपमा फलेको छ। लगभग यसमा अहिले हामीले पुरै टिप्यौँ भने यसमा अब हामी 3-4 किलो त बेचिसक्यौँ, अहिले पनि यसमा 2 केजी जति खुर्सानी अझै पनि यसमा छ र अझ यसलाई थोरै यता सरसफाइ गर्न बाँकी छ। थोरै यसलाई चाहिँ सरसफाइ गरेर यताको बोटहरूमा पनि थाक्रा हाल्यौँ भने अझ यो धेरै हुन्छ। अब कसरी त्यस्तै बोट, जस्तो त्यहाँ बोट देख्नुभयो, त्यस्तै बोट चाहिँ कसरी चाहिँ हामीले बनाउन सकिन्छ त अब हेरौँ। अब तपाईँको यसमा हामीले सबैभन्दा पहिला लगाउनुभन्दा पहिला हामीले गोबर मल मजासँग हालेर यसलाई जोतखन गऱ्यौँ। गरिसकेपछि यसलाई यहाँ हल्का मकैहरू थिए, मकैभित्र हामीले बिरुवा लगायौँ। बिरुवा लगाइसकेपछि हामीले यसलाई रुदिलो, खिर्रो, पाती, असुरो, गोबर मल मिसाएको चिजहरूले हामीले पहिला सुरुमा यो बिरुवा छँदा नै यसरी नै हामीले चाहिँ नि त्यो मल बनाइसकेको, त्यो थुप्राएर मल बनाइसकेकोलाई हामीले त्यसरी हालेका थियौँ र यसरी हामीले मल बनाएका थियौँ। यहाँ ठ्याक्क हामीले यसरी काठले चारैतिर घेरेर, हामीलाई खासै धेरै मल त चाहिएको थिएन, हामीलाई 100वटा बिरुवा जतिलाई मल चाहिएको, त्यस कारणले हामीले लगभग 300-400 केजी जति मल छ यसमा। यसरी नै हामीले सबै चाहिँ घाइ गुरानहरू जुन रुदिलो, खिर्रो, असुरो, पाती, तितेपाती यस्ता किसिमका चिजहरू हामीले त्यसमा हाल्दै गोबर मलहरू हाल्दै यताबाट मल बनाएका थियौँ र त्यही मल हामीले सुरुको अवस्थामा प्रयोग गरेका थियौँ। र त्यसरी प्रयोग गर्दाखेरि हामीले यसमा डिएपी, पोटास, युरिया केही पनि हालेनौँ। यो एकदमै अर्गानिक छ होइन, किनकि हामीले धेरै आधुनिक तरिकाले धेरै खेती गर्दाखेरि हामीले त्यो पुरै सम्भव हुँदैन होइन, तर सम्भव बनाउन चाहिँ सकिन्छ कि त अब हामीले त्यही अनुसार रुदिलो खेती, पाती, खिर्रो त्यो पनि अर्को ठाउँमा खेती गरेर मल बनाउनु पर्यो। खास सिद्धान्त चाहिँ मेरो त्यही नै हो। मैले हरेक युट्युबमा ल है, हामी नेपालीहरूले मल विदेशी मलहरू किन्ने होइन, रासायनिक मलहरू एकदम कमभन्दा कम मात्रामा प्रयोग गर्ने हो। यस्तै किसिमका मलहरू प्रयोग गर्नुपर्छ। यसलाई चाहिँ मेगा प्रोजेक्टमा काम गरेर प्रत्येक गाउँपालिका वडा वडामा अथवा एउटा विशेष ठाउँहरूमा मल कृषकले जति पनि यस्तो अर्गानिक किसिमको मलहरू पाउने, विभिन्न किसिमका तत्त्वहरू भएको, न्युट्रिसन भएको मल पाउनुपर्छ भनेर मैले योभन्दा अगाडि पनि धेरै भिडियो बनाएको थिएँ। त्यही अनुसारले आज हामीले यहाँ त्यो प्रयोग गरेका छौँ। हामीले आफै थोरै, हामी आफै मिहिनेतले बनाएर प्रयोग गरेका छौँ। र तपाईँहरूले अब यो एकदमै एकदम निरोगी बोटहरू देख्नुभएको छ। अब यहाँ हेर्नुहोस् है, हजुरलाई मैले थोरै खोजालेर देखाएँ र हेर्नुहोस् यहाँ यो खिर्रो प्रयोग गरियो क्या हामीले। खिर्रो प्रयोग गरिसकेपछि यसमा रातो कमिलो लाग्दैन, बौसेलो लाग्दैन, बाहिरी किरा लाग्दैन र रुदिलोमा पनि त्यो शक्ति हुन्छ। अब यसमा हामीले अलिकति सुरुमा चाहिँ पाती पनि हालेका थियौँ। अब हामीले पाती 2-4 दिनमा हाल्छौँ। पाती पनि एकदमै ठुलो खुर्सानीको लागि औषधि, काँक्रा, यी लहरे खेतीहरूदेखि लिएर यस्ता खुर्सानीको लागि पाती पनि सबभन्दा ठुलो औषधि हो। त्यस कारणले यो खिर्रो त एकदमै ठुलो औषधि हो होइन। यसरी अब तपाईँको यसरी यो हालिसकेपछि यो खिर्राको रसहरू जब यहाँ कमिला अहिले देख्नुभएको छ तपाईँले, यस्ता यी चाहिँ मसिना कमिलाले खासै यो असर पार्दैन, रातो कमिलो मौसलीले असर पार्छ। जसरी यिनीहरूले चाहिँ अब यो कुदै गएपछि यसको तत्त्वहरू खान्छन् अनि त्यसपछि मर्न सुरु गर्छन्। र यसमा हामीले पछि झोलमल बनाउँछौँ। झोलमल भनेको रुदिलो, पाती, खिर्रो, असुरो एउटा डडममा हालिन्छ। त्यसपछि त्यो झोलमललाई हामीले यसरी यो बोटमै हाल्ने होइन कि एक भित्ता टाढाबाट गोलो रिङ बनाएर हामीले एक एक जग्गा जति हालिदियौँ भने तलका किरा पनि मर्छन् र त्यो मल पनि हुन्छ र बोट बिरुवाहरू यस्तै हुन्छ। र यसरी हजुरहरूले समय समयमा अब यसरी हामीले छापो हाल्दाखेरि यसरी जब छापो हालेका छौँ, यो छापो हाल्दा यो वरिपरि झार पनि आउँदैन कि। सबभन्दा मेन समस्या भनेको बोट बिरुवालाई धेरै खनियो र धेरै त्यस्तो चाहिँ दुःख दियो भने त्यो बिरुवा त्यति राम्रो हुँदैन। मेन हामीलाई झार आउँछ, झार आउने हुँदाखेरि हामीले खन्नुपर्ने हुन्छ र मल हालिराख्नको लागि खनेर दिइराख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले पहिला नै अलिकति मल मजाले हाल्यौँ र यसरी बारम्बार यो छापोहरू दिइराख्यौँ।
भनेदेखि बल्ल हाम्रो खुर्सानीहरू एकदमै निरोगी हुन्छ। र यसरी खिर्रो, असुरो, पाती, तितेपाती यस्ता यी चाहिँ जुन अलिकति कुनी खालका एकदम मलजन्य चिजहरू छन् त्यसलाई हामीले यसरी दिन सकियो भने बल्ल हाम्रो खुर्सानी एकदम भने जस्तो र राम्रो हुन्छ। र यहाँ हजुरहरूले सबै चाहिँ दृश्य देख्न सक्नुहुन्छ। लगभग यसमा हाम्रो 100-150 बिरुवा छन्। 100-150 बिरुवामा हामीले लगभग 3-4 भारी जति रुदिलो र एक भारी खिर्रो अनि अरू अरू चिजहरू पनि हामीले यसमा प्रयोग गरेका छौँ। यसरी तपाईँहरूले अर्गानिक तरिकाले थोरै खुर्सानी लगाउँदै हुनुहुन्छ। तपाईँहरूको घर वरिपरि नै यस्ता रुदिला, खिर्रो, पातीहरू छन् भने यस्तै चिजहरूलाई तपाईँहरूले बटुलेर यसरी मजासँग चाहिँ फलाउन सक्नुहुन्छ। अब मेन कुरा भनेको के हो भन्दाखेरि तपाईँहरूलाई म अब यो नाफा कतिको छ के छ, हामी मकैमा र कोदोमा, धानमा बढी नाफा छ कि यस्तोमा नाफा छ भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ भन्छु। जस्तो अब हामीले अहिलेसम्म यसमा लगभग 6-7-8 माना हामीले यसबाट बेचिसकेका छौँ। त्यो भनेको 100 रुपियाँ मानौँ हाम्रो गाउँमा जान्छ, 700-800 रुपियाँ एउटा बोटबाट परिसक्यो। यो बल्ल सुरुवात हो। अब यो लगातार फल्छ। त्यो बेरसम्म हामीले लगभग एउटा यो राम्रो खालको बोट अलि पोहोर परारबाट सप्रिआएको बोटमा हामीले 20 मानासम्म खुर्सानी बेच्न सक्छौँ, 20-30 माना बेच्न सक्छौँ। एउटा बोटमा हामीले 2000-2500 रुपियाँ आम्दानी गर्न सक्छौँ। यो बोटलाई मल त अब अघि हामीले भने जसरी यसरी दिइराख्नुपर्छ होइन, यो मल हाल्न चाहिँ गाह्रो भएन। यसरी हामीले चाहिँ मलहरू दिइराख्यौँ, यसको सरसफाइमा ध्यान दियौँ, थाक्राहरूमा ध्यान दियौँ भने यसरी एउटै बोटबाट हामीले 2000-2500 रुपियाँ कमाउन सक्छौँ। तर त्यसलाई एकदम व्यवस्थित तरिकाले यसरी नै लगाउँदै जानु पर्यो, यसरी थाक्राको टेको लगाइराख्नु पर्यो। यो ढलो मर्को भने थोरै पनि ढल्क्यो भने फेरि त्यो उठ्नलाई फेरि त्यसले तागत खोज्छ, फेरि अर्का हाँगा निकाल्न खोज्छ, त्यो फल्न लागेका फलहरू झर्छन्। त्यस कारणले खेतीहरूमा, यस्तो खुर्सानी खेतीहरूमा थाक्राको ठुलो आवश्यक हुन्छ। यसरी थाक्राहरू लगाइराखियो अथवा पहिलेबाट बोट एकदम डह्रो छ, खासै हावा लाउँदैन भने त केही फरक पर्दैन, नत्र भने यसरी थाक्रा पनि दिनुपर्छ। र बाँध्दाखेरि पनि तपाईँहरूले हेर्नुभयो भने यसरी धोल्लो तरिकाले हामीले बाँधेको हुनुपर्छ। धेरै कसियो भने पनि त्यो त्यति राम्रो हुँदैन। र अझ यसलाई प्लास्टिकको डोरीले कुनै ठाउँमा घाउ पनि हुनसक्छ, अझ नरम सुथरीको डोरी पाइन्छ, त्यसले पनि हामीले बाँधेर यसलाई ऊ चाहिँ गर्न सक्छौँ। यसरी मैले आज हजुरहरूलाई यो अकबरे खुर्सानी लगभग हामीले 12-15 रोपनीमा रोपेका छौँ र केही ठाउँमा यहाँ हामीले चाहिँ यो एकदम अर्ग्यानिक तरिकाले एकदमै पुरै रुदिलो खिर्रो पातीले मात्रै हालेर चाहिँ यसमा रिसर्च गरिरहेका छौँ होइन। अब यसको रिजल्ट कस्तो आउँछ फेरि हामीले त्यो रुखलाई त देखाइसक्यौँ, अब यताको अर्को रुखलाई पनि हामीले देखाउँछौँ। र यसरी हजुरहरूले ध्यान दिँदाखेरि अब तपाईँहरूलाई जिज्ञासा हुनसक्छ खुर्सानी कहिले रोप्ने भनेर चाहिँ जिज्ञासा हुनसक्छ। खुर्सानी रोप्ने भनेको हामीले माघबाटै हामीले बिरुवा जमाइसकेको हुनुपर्छ। अहिलेसम्म हामीले 2-3 लट पहाडी क्षेत्रमा पनि फलाइसकेको हुनुपर्छ। तपाईँको टनेलोहरू छ, त्यस्तो छ, असिनाको जाली छ भने यो निरन्तर फल्छ। त्यति हाम्रो चाहिँ नि कार्तिक, मङ्सिर, पुस, मङ्सिर र पुस र माघको 15सम्म अलि फल्दैन होइन। यदि टनेलोमा छ भने फलिलाग्छ, नत्र हाम्रो ठाउँहरूमा यस्ता पहाडी क्षेत्रहरू जुन यो चाहिँ पहाडी क्षेत्रहरू जुन छन् यस्तो ठाउँहरूमा के हुन्छ त भन्दाखेरि खुर्सानीहरू लगातार फल्छ होइन। यो लगभग समुद्र सतहबाट 1500 देखि 2500 2000 मिटरका उचाइका ठाउँहरू हुन्। यस्तो ठाउँमा यो अकबरे खुर्सानी फल्छ। यो विभिन्न रोगहरूको औषधि पनि हो। यो खुर्सानी भनेर त खुर्सानीको पिरो जस्तो मात्रै होइन, यो एउटा जडीबुटी पनि हो र यसको मूल्य पनि त्यही भएर महँगो हुन्छ। अरू खुर्सानीहरू 100 रुपियाँ किलो हुँदा यो 400-500 रुपियाँ किलो पर्छ र यो खासै अरू खुर्सानी जस्तो धेरै चाहिँ फल्दैन होइन, थोत्थोरै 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 फल्छ, तर लामो समय फल्छ। यसलाई हामीले कटिङ मिलाइयो भने 5 वर्षसम्म हामी 5 देखि 10 वर्षसम्म लगातार उत्पादन लिन सक्छौँ। तर कटिङ र सिँचाइ चाहिँ मिलाउनुपर्छ र यसरी अलिकति गोबर मलहरू, अर्ग्यानिक मलहरू प्रयोग गरेको हुनुपर्छ। फेरि हामी बढी विकासे मल प्रयोग गरेको ठाउँमा चाहिँ 1-2 वर्षमा नै बुटो मर्न सक्छ। र यस्ता बिरुवाहरू कसरी जमाउने भनेर पनि मैले यो युट्युबमा पहिला नै हालिसकेको छु, हजुरहरूले त्यसबाट पनि यहाँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ जमाउने, कसरी के गर्ने भनेर हामीले त्यो पहिला नै अपडेटहरू चाहिँ गरिसकेका छौँ। अब आज मैले खास यसमा दिन खोजेको कुरा चाहिँ के हो भने रुदिलो, पाती, खिर्रो, असिरो यसरी चाहिँ छापो दिइराख्नुभयो, मलहरू बनाएर चाहिँ हालिराख्नुभयो भने खुर्सानी राम्रो हुन्छ भन्ने कुरा हो। अब तपाईँहरूले दूरी पनि लगभग लगभग यत्तिकै अझ लाइनमा, स्ट्रेट लाइनमा लगाउनु भयो। अब ठुलो एकदम मिलेको बारीहरूमा त स्ट्रेट लाइनमा लगाउन मिल्छ। लाइनमा लगाउँदा टिप्न सजिलो हुन्छ, मल हाल्न सजिलो हुन्छ, पानी हाल्न सजिलो हुन्छ र सकभर यसलाई हामीले अब हिउँदको समयमा थोपे सिँचाइ गर्न सकियो। थोरैमा त हामीले जगले पानी हाल्न पनि सकिन्छ, आधी घन्टाको कुरो हो होइन। अब धेरै।
खेती लगाउँदाखेरि त हामीले अनिवार्य रूपमा थोपे सिँचाइ गर्नुपर्छ। यसरी कुलोमा पानी हाल्ला, अब त्यो चाहिँ मोटरले लगाउँदा पनि असम्भव हुन्छ। जति सुरुमा खर्च भए पनि यस्ता दीर्घकालीन खेतीहरूलाई थोपे सिँचाइ र तपाईँको अनिवार्य रूपमा यदि असिना आउने ठाउँ छ भने असिनाको जाली हालेको हुनुपर्छ। र हामीले यसलाई खासै टनेलो चाहिँ चाहिँदैन होइन, किन भन्दाखेरि तपाईँको यो अलिकति चिसो मौसममा, जाडै मौसममा हुने हो। टनेलो हालेपछि थोरै तापक्रममा हुने करेला, भेन्टा, भिन्डी यस्ता चिजहरू चाहिँ हामीले अलिकति लहरे खेतीहरू जुन अलिकति तापक्रम खोज्छन् यिनीहरूलाई चाहिँ हामीले तापक्रम ऊ गर्नको लागि टमाटरदेखि ती अलिकति सेन्सिटिभ कुराहरूलाई हामीले टनेलोमा लगाइन्छ भने यस्ता खुर्सानीहरूलाई टनेलोमा लगाइराख्नु पर्दैन। तर टनेलोमा पनि हामीले थोपे सिँचाइ सबै पद्धति पुरै चाहिँ नि कोरियन सिस्टमबाट, पुरै जापानी सिस्टमबाट यदि गरिएको छ भने त्यसमा टनेलोमा ट्याक्क तापक्रमहरू मेन्टेन गरेर अनि हामीले अझ त्यसरी गरियो भने बाहिरी वातावरणको कुनै पनि असर हुन्न र त्यसमा चाहिँ कृत्रिम वातावरण एकै किसिमको वातावरण हुने हुँदा हामीले उत्पादन चाहिँ डबल नै लिन सक्छौँ। र त्यसको लागि अलि हामी नेपालीहरू अलि चाहिँ गाउँघरका कृषकहरू त्यति तयारी भइसकेका छैनौँ, किनकि करोडौँ रुपियाँ चाहिँ लगानी पनि लाग्छ। सुरुमै हामी करोडौँ लगानी गर्ने भइसकेका छैनौँ। हामी अहिले जे होस् 50-60 हजार, एक डेढ लाखबाट चाहिँ हामीले काम गर्न सुरु गर्छौँ। हामी कुनै देश विदेश जानलाई 15-20 लाख सामान्य देशमा पनि अहिले चाहिँ युरोप कन्ट्रीहरूमा खर्च गर्नुपर्छ, दुबई कतारमा 1-2 लाख खर्च गर्नुपर्छ भने हामीले सामान्य आफ्नो देशमा यसरी 1-2 लाख रुपियाँ खर्च गरेर पनि खुर्सानी खेती गरेर हामीले अगाडि चाहिँ बढ्न सक्छौँ, किनकि त्यति धेरै लगानी नभए पनि हाम्रो सुरुवात चाहिँ हुनसक्छ। र सबभन्दा मेन कुरा भनेको के हो भने बजार व्यवस्थापन। गाउँपालिका, ओडा यस्ता चिजहरूले प्रत्येक ओडा ओडामा होइन, ठाउँ ठाउँमा, टोल टोलमा तपाईँको यो कृषि सङ्कलन केन्द्र कि जुन कृषकले उत्पादन गरेका चिजहरू सही मूल्यमा यदि खरिद बिक्री सरकारले त्यो चाहिँ परियोजनामा काम गर्ने हो र सही समयमा त्यसको पैसा चाहिँ भुक्तानी पाउने हो र सही मूल्य निर्धारण हुने हो भने कुनै पनि नेपालीहरू गरिब हुन पर्दैन। 1-2 वर्षमै सबै नेपालीहरू करोडपति हुन्छन्, किनकि सही मूल्य पाउने साथ ती चाहिँ कृषकहरूले राम्रोसँग खेती गर्छन्। र मैले एउटा कुरो के पनि भनेको थिएँ भने यदि गाउँभरि नेपालभरि मूलै मात्रै लायो भने त कहाँ बेच्ने, र त्यसको एउटा एप बनाएर, सफ्टवेयर बनाएर त्यसपछि कति कृषक छन् तिनलाई दर्ता गरेर तिनको बारी कति छ, तिनको खेत कति छ, तिनले कति गर्न सक्छन्, टाइममा कति अपडेट गरे, के गरे, त्यो सबै सफ्टवेयरमा आफ्नो आफ्नो मोबाइलबाट अपडेट दिने। अनि त्यसपछि यो कृषकले 10 वर्षको सेड्युलमा यो खेती गर्ने भनेर चाहिँ सेड्युल दिइसकेपछि त्यसको सही मूल्य दिइसकेपछि अनि कसैले एक वर्ष चाहिँ करेलो लगाउँछन्, अर्को वर्ष भट्टमास लगाउँछन्, अर्को वर्ष खुर्सानी लगाउँछन्, अर्को वर्ष घिउसिमी लगाउँछन्। त्यसरी हामीले पुरै कम्प्युटर सिस्टमबाट सेड्युल बनाएर सफ्टवेयर सिस्टमबाट चाहिँ काम गर्न सकियो भने हामीलाई जति एकदम समानुपातिकमा खेती उत्पादन हुन्छ र त्यो खेती फाल्नु पनि पर्दैन, धेरै पनि हुँदैन। र यसलाई बजार व्यवस्थापन भनेको यो देशमा मात्रै नभएर यो चिसो हावापानीमा, यो मिठो हावापानीमा, यो पहाडी क्षेत्रमा, यस्तो यो नेपाल जस्तो स्वर्गमा फलेको ठाउँका चिजहरू यी चाहिँ एकदमै स्वादिष्ट चिजहरूलाई हामीले विश्वभरि पुर्याउने वातावरण एउटा कृषकले गर्न सक्दैन र सरकारले नै त्यो परियोजना ल्यायो, मेगा प्रोजेक्ट ल्याएर काम गर्यो भने बल्ल नेपालीहरू निरन्तर रूपमा कुनै पनि विदेश जानु पर्दैन, यसरी नै खेती गरेर हामी सबै नेपालीहरू धनी हुन सक्छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई सेयर गरेर अनि हजुरहरूले आफ्नो घर परिवारलाई, आफ्नो साथीहरूलाई पनि पठाएर यसरी पनि हामीले खेती सुरुवात गर्न सकिन्छ है। आफ्नै घरमा एउटा बुटो छ, त्यो बुटोबाट बिउ उत्पादन गर्न सकिन्छ। त्यही बिउबाट हामीले यसरी खेती लगाएर फेरि हामीले आफ्नो जिरो इन्भेस्टबाट भनौँ न यो त्यसरी खेती सुरु गरेर हामीले काम गर्न सकिन्छ। र तपाईँहरूले र अन्तिमसम्म भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। धन्यवाद।